नमस्कार। अनि आज चाहिँ म तपाईहरूलाई छौ पारमिताको विषयमा भन्न गइरहेको छु। अनि छौ पारमिता चाहिँ हामीले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण छ। अनि छौ पारमिता चाहिँ के के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ, हैन? अनि हामीले चाहिँ छौ पारमिता चाहिँ किन चाहिँ बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ हामीले तल्लो स्तरदेखिको एकदमै मुनि लेभलदेखिको हामी सामान्य मान्छेदेखिको चाहिँ बुद्ध हुनको लागि चाहिँ हामीले चाहिँ यो छौ पारमिता चाहिँ हामीले अध्ययन गरेर चाहिँ हामी बुद्ध हुन सक्छौँ। त्यही लागि चाहिँ यो छौ पारमिता पनि हामीले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण छ। यो छौ पारमिता चाहिँ राम्रोसितले हामीले बुझेर अध्ययन गर्यौँ भने हामीले पुण्यहरू पनि एकदमै हामीले फलहरू पनि एकदम राम्रोसितले हामीले सञ्चय गरेर त्यसलाई अब हामीले कमाएर, हैन, त्यो पुण्यहरू हामीले कमाएर त्यो पुण्यले चाहिँ हामी बुद्ध हुन सक्छौँ। त्यही लागि चाहिँ हामीले चाहिँ छौ पारमिता चाहिँ बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। र छौ पारमिता चाहिँ के के हो भनेर बुझ्ने हो भने चाहिँ छौ पारमिता चाहिँ दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, समाधि पारमिता अनि त्यहाँदेखिको चाहिँ प्रज्ञा पारमिता भनेर चाहिँ यसरी छौ पारमिता चाहिँ छ। छवटा पारमिता मैले तपाईहरुलाई बताइसकेको छु। अनि तपाईहरूले अझै तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुनेछ। दान, शील, शान्ति, वीर्य, समाधि, प्रज्ञा भनेर चाहिँ यो छवटा पारमिता भयो। त पारमिता भनेपछि चाहिँ के हो भनेर चाहिँ फेरि छोटोमा भन्नु जाँदाखेरि चाहिँ अब पारमिताको चाहिँ एकदम विद्वानहरू धेरै एकदमै महान विद्वानहरूले आफ्नो आफ्नो हिसाबले पारमिताको चाहिँ त्यसको परिभाषा, डेफिनेसन, अर्थहरू चाहिँ अलग अलग भने तापनि तर यतिखेर चाहिँ पारमिताको चाहिँ त्यसको अर्थ चाहिँ त्यो शब्दको मात्रै अर्थ बुझ्ने हो भने चाहिँ टिबेटनमा चाहिँ तिब्बती भाषामा चाहिँ तपाईको हैन फारुल तु छिन्पा भनेर भनेको छ। फार्चिन डुक भनेर पनि भन्छ हामीले यो छौ पारमितालाई है। बुझ्नुभयो भने चाहिँ फार्चिन डुक भनेर पनि हामीले त्यसरी पनि नाम दिन्छौँ। तर अब चाहिँ फारोल भन्दाखेरि चाहिँ फारुल तु छिम्पा भन्दाखेरि फार्छिन भन्दाखेरि चाहिँ हामीले यहाँदेखिको चाहिँ कुनै ठाउँमा जानु भनेको जस्तै हो खासमा चाहिँ। फारुल तु छिन्पा भनेपछि यहाँदेखिको चाहिँ त्यहाँ पुग्नु भनेको जस्तै हो। अनि त्यो शब्दको मात्रै अर्थ चाहिँ बुझ्ने हो भने अब यहाँदेखिको चाहिँ त्यहाँ पुग्नु भन्दाखेरि चाहिँ कहाँदेखिको चाहिँ कहाँ पुग्नु भनेको चाहिँ सामान्य स्तरदेखिको चाहिँ बुद्धको स्तरमा पुग्नु भनेर चाहिँ अर्थ चाहिँ मूल रूपले त्यसरी बुझ्नुपर्ने हुन्छ। अनि त्यही लागि चाहिँ पारमिता भनेको चाहिँ कारण चाहिँ त्यही हो। अब पारमिता चाहिँ त्यही लागि चाहिँ अब त्यसलाई चाहिँ पुगाउने गुणहरू चाहिँ के के छ भनेर चाहिँ यो छवटा पारमिताको माध्यमबाट चाहिँ यो गुणहरू चाहिँ हो, यो सबै गुणहरू हो। यो चाहिँ गुणहरू चाहिँ हामीले साधना गरेर प्र्याक्टिस गरेर चाहिँ हामीले बुद्ध भूमिमा हामी बुद्ध आफै आफै पनि बुद्ध हुन सक्छौँ, बुद्ध भूमिमा पुग्न सक्छौँ। धन्यवाद।